सर्जीहरू पनि झुक्किनुहुन्छ यसको बुढाले म भनेर मेरो गालामा मैले खानुभएको क्या एकदमै। त्यो समयमा हामी चाहिँ
श्रीमानसँग मैले झगडा गरेर ब्लक गरेँ पनि 2 दिनको फेरि यसले पनि झगडा गरेर ब्लक गरिहाल्छ फेरि।
उसले चाहिँ छोटो कपडा लगाएर हिँडेको, अनि मेरो सासुराले चाहिँ म भनेर उसलाई चाहिँ एकदम गाली गरेको। उसको चाहिँ अहिले बोलचाल छैन मेरो ससुरा र सासूसँग, त्यही कारणले झगडा परेर।
उसलाई बिहे पनि मैले नै भगाइदिएको उसलाई फेरि।
त्यस्तो त केही हुन्न कि।
नबोल न, त्यसरी नबोल।
म त जा
तिमीले होटल खोल कान्छी, म त फेन्सी पसल खोल्छु भनेपछि हजुर चाहिँ फेन्सीमा,
फ्यान्सी पसल खोल्छु। हजुर
म चाहिँ होटेलमा
हजुर चाहिँ होटेलमा। एउटै केटा मन पर्यो कि परेन?
पऱ्यो
पर्यो।
सन्चै हुनुहुन्छ।
सन्चै।
एकदमै।
अब यो तपाईँहरू चाहिँ खास जुम्ल्याहा दिदीबहिनी हुनुहुन्छ। हजुरको नाम चाहिँ के हो?
मेरो नाम चाहिँ मुना आचार्य।
मुना आचार्य। हजुरको चाहिँ
मेरो चाहिँ गङ्गा आचार्य।
मुना र गङ्गा है। तर धेरै जस्तोको गङ्गा जमुना जस्तो नामहरू हुन्थ्यो, गङ्गा र मुना दामी रहेछ।
होइन, हाम्रो चाहिँ गङ्गा जमुना पनि हो, तर मेरो चाहिँ अब मुना नै भएर अनि मैले जमुना नराखेको, अनि यसले चाहिँ गङ्गा नै राखेको।
ए तपाईँहरूको फरक चाहिँ के छ त है? हेर्दाखेरि चस्मा पनि ठ्याक्कै उस्तै छ, ड्रेसअप पनि उस्तै गर्नुभएको छ, हेर्दाखेरि हाँस्दाखेरि ट्याटुसम्म, हातमा हानेका ट्याटुसम्म उस्तै छ है।
सेम हो, हामीले एउटाले लगाए पनि अर्कोलाई पनि उही हो, एउटै हो लगाउने।
ए एउटै हो।
हजुर,
घर चाहिँ कहाँ हो हजुरको?
हाम्रो घर चाहिँ घोराई 15 कपासेमा।
ए भनेको हजुरहरूको घर छुट्टा छुट्टै भइसकेको छ कि एउटै छ?
हजुर, नै
हाम्रो घर चाहिँ पश्चिम हो, म बस्ने हाल चाहिँ यहीँ बस पार्क।
ए
दुई बहिनी सँगै बस्छौँ हामी चाहिँ, छुट्टिन्नौँ कहिले पनि नै।
कहिले छुट्टिनुहुन्न?
हामी निर्वाचन परेर भएको बेला पनि गुरुबाबालाई हामीलाई सँगै राखिदिनु, अनि अलग राखे पनि हामी बिमारी हुन्छ भनेर गुरुबाबाले पनि हामीलाई सँगै राखिदिनु भएको थियो त्यो समय।
ए भनेको त्यो सानैदेखि त्यस्तो हो?
सानैदेखि एउटालाई ज्वरो आए पनि अर्कोलाई ज्वरो आउँथ्यो, अनि सानैदेखि त्यही हो हाम्रो।
ए एउटालाई ज्वरो आयो भने अर्कोलाई पनि आउँछ।
एउटालाई ज्वरो आए पनि अर्कोलाई बेलुका फेरि ज्वरो आइहाल्छ।
यो जुम्ल्याहामा चाहिँ त्यस्तो हुँदो रहेछ है।
यसले ट्याटो हानेको थियो अनि म चाहिँ तुलसीपुर बस्थेँ, अनि र साँझ ट्याटो हान्यो अनि म चाहिँ बिहान आएर फेरि मैले पनि हातमा हानेको।
हान्न रहर लागिहाल्ने।
एउटालाई रहर जागेपछि अर्कोलाई पनि त्यो छिटै गर्न मन लागिहाल्ने के, त्यो मनमा कस्तो उजा हुने, अनि त्यही भएर हामीले चाहिँ सँगै एउटै हो गर्ने अहिले।
जे गरेँ त्यही गर्नु।
ए जस्तो अहिले तपाईँहरू लाउँदाखेरि पनि ड्रेसअपको कुराहरू पनि ठ्याक्कै मिलाएर लाउनु भएको छ कि? जस्तै हजुरले एउटा ड्रेस किन्नुभयो भने उहाँलाई पनि किनाउँ मन लाग्छ त्यस्तो?
हामी दुई बहिनीले सल्लाह गरेर नै किन्छौँ, किन्न मन आज यसलाई एउटा ड्रेस किन्यो भने अर्को दिन हामीले अर्को किनिहाल्छौँ। अनि छोरीहरूलाई पनि सेम सेम लगाइदिन्छौँ, किनभने अब सँगसँगै भएको नि त हाम्रो छोरी बहिनी, त्यही भएर दुइटा 15-15 दिनको फरकमा।
ए छोरी पनि छ? लौ जा, बिहे भएर पनि छोरी अब ठुलो बनाइसक्नु भएको छ उसो त।
4 वर्षको बनाइसक्यौँ, 15 दिनको जेठो यसको छोरी, 15 दिनको कान्छो मेरो।
अनि भनेपछि फेरि हामी सँगै हुन्छौँ, हामी छुट्टिँदै छुट्टिँदैनौँ भन्नुहुन्छ। बिहे भएर पनि छोरी भइसकेछ।
हामी त्यो समयमा मैले होटल गर्ने बेला, होटल व्यवसायमा गर्ने बेलामा अनि मेरो होटल छेउनेर कोठा लिएर बस्नुहुन्थ्यो भिनाजु र दिदी, अनि सँगै बसेको टाइममै नै भएको हामी फेरि सँगसँगै भिडियो पनि गरेर हेर्न सक्नुहुन्छ हाम्रो टिकटक आइडीमा पनि, त्यति बेलाको त्यो भिडियोहरू पनि सँगसँगै छ हाम्रो।
ए ल उतापट्टि अब कुन चाहिँ दिदी हुनुहुन्छ कुन चाहिँ बहिनी त्यो त हामी जान्न पर्यो नि त होइन। अब हेर्दाखेरि चाहिँ अब अग्ली भएको हिसाबले उहाँ जेठी हो कि भन्ने मलाई लाग्छ होइन, मलाई पनि थाहा छैन अहिलेसम्म कुन चाहिँ जेठी कुन चाहिँ कान्छी हुनुहुन्छ त।
म चाहिँ जेठी, ऊ चाहिँ कान्छी।
ए तपाईँ हुनुहुन्छ जेठी, अग्ली चाहिँ फेरि कान्छी हुनुभएछ।
अच्छा होइन, त्यो स्यान्डल लगाएर मात्र।
ए अहिले सेन्डल लाउनु भएको छ त्यही भएर।
हजुर, अन्त बरमतोर छौँ हामी।
ए बराबरै हुनुहुन्छ।
हजुर,
कति समयको अन्तर छ तपाईँहरूको जन्मान्तर भन्छ नि, कति समय?
अब खै त मम्मीले 2-3 मिनट भन्दै हुनुहुन्थ्यो के अरे, अब हामी त अब जन्मे बेला थाहा भएन, त्यही 5-10 मिनटको फरकमा होला हाम्रो चाहिँ।
अब जुम्ल्याहाको गुणहरूको विशेषमा कुरा गरौँ कि तपाईँहरू अहिले होटल व्यवसाय गर्दै हुनुहुन्छ त्यो विषयमा पनि कुराहरू गर्छौँ। जस्तो घुम्न जान मन पर्यो भने के गर्ने त त्यस्तो खण्डमा तपाईँहरू छुट्टिने मन पर्थ्यो कि पर्दैन?
पढ्न त मन पर्दैन थियो खासै, त्यही पनि अब यो चाहिँ अलि फटा के, म चाहिँ अलि सोझो थिएँ कान्छी भएर, यो चाहिँ अलि फटा। अनि म कहीँ जाम घुम्न भने पनि म गएपछि यो रिसाइहाल्ने कि, अनि म रिसिने नबोल्ने, अनि टिकटकै नबनाउने हामीसँग, तेरो टिकटक त एक्लै गएर बनाउँछस् भनेर रिसिन्छ ऊ चाहिँ। मैले चाहिँ आजभोलि चाहिँ सँगसँगै लिएर आउँछु, त्यही भएर।
ए त्यस्तो रिस उठ्छ?
एकदमै
रिस चाहिँ छिट्टो उठ्छ त्यही भएर।
जस्तो अब ज्वरोसँगै आउने रिस उठ्दाखेरि फेरि अर्कोलाई पनि रिस उठ्नुपर्ने हो नि, के हुन्छ यो चाहिँ?
यस्तो हुन्छ कि हामीले अब यस्तो श्रीमानसँग मैले झगडा गरेर ब्लक गरेँ पनि 2 दिनको फेरि यसले पनि झगडा गरेर ब्लक गरिहाल्छ फेरि।
श्रीमानलाई नै बोला गरिदिने?
हाम्रो चाहिँ सबै मिल्छ मिल्न चाहिँ, तर अलि यो गाउँमा चाहिँ हामी सानो हुँदा कि अनि त्यो अम्रे चोर्न गएको बेलामा अनि दिदी चाहिँ लिची चोर्न गयो रुखमा, अनि मलाई चाहिँ त्यो घरमा चाहिँ पहिला अङ्कल बितेको के, अनि त्यो घरमा बसालिदियो मलाई। अनि पछि यो लिची चोर्न गयो, अनि लिची चोरेर आइसकेपछि कुटाइ फेरि मैले खाने कि, ऊ भागिहाल्ने बाटो भएर, अनि कुटाइ लास्टमा मैले खाने कि। अनि काँक्रा चोर्न गए पनि त्यही हुने। अनि मम्मी घर पनि, अनि हामी सानो सानो हुँदा त फटा काम गर्ने क्या, अनि मसुरो अलि धेरै हुन्थ्यो के अरे घरमा गाउँमा, अनि मसुरो चोर्न जाने, चोरेर यसले ल्याउने, अनि बेच्न मलाई पठाउने, अनि उसले चाहिँ सबै पैसा लाग्थ्यो, अनि मार जति चाहिँ मैले खान्थेँ कि। सानो मम्मीले चाहिँ अनि पिट्नुहुन्थ्यो मलाई, ऊ भागिहाल्थ्यो बाटो नागेर, पिटाइ चाहिँ मैले खान्थेँ त्यो समयमा।
भनेपछि बाटी तपाईँले गर्दाखेरि बहिनीले चोट खानुभएछ नि, अब माफ माग्नुहोस्। के हुन्थ्यो त्यति बेला चाहिँ खास, किन त्यो सानोमा अलिकति त्यस्तै गर्नु?
म सानैदेखि लास्टै फटा थिएँ कि, मम्मीले होइन केही भनेपछि झगडा गर्ने, घरमै नआउने, बाहिर बाहिर बस्ने त्यस्तो गर्थेँ।
अन्त अन्त हिँडिदिने।
अनि यसले चाहिँ मैले गल्ती गरेँ भने यो पक्रिन्थ्यो कि, एउटै अनुहार भएर होला। आज पनि अझै पनि अस्ति काठमाडौँ गएको थिएँ, अनि यो भनेर मलाई चाहिँ तपाईँ मुना हो भन्दै हुनुहुन्थ्यो, अँ भनेको प्रायः जस्तो यो भनेर मलाई चाहिँ धेरैले बोलाउनु भएको हुन्छ।
ए हो, त्यही त, तपाईँहरू त अब ठाउँ ठाउँमा जानुहुन्छ होला, तपाईँले गरेको गल्तीले चाहिँ उहाँले चोट खाने गाली खाने त अब सेम लाएपछि त हुन्छ नि। अझ तपाईँहरूले त होटेल चलाउनु भएको छ, मान्छेहरू कतिको झुक्किनुहुन्छ?
एकदमै मेरो सासू ससुरा चाहिँ विदेश हुनुहुन्छ, अनि उसले चाहिँ छोटो कपडा लगाएर हिँडेको, अनि मेरो सासुराले चाहिँ म भनेर उसलाई चाहिँ एकदम गाली गरेको, एकदम त्यो वाट्सएपमा मेसेन्जरमा यस्तो गाली गरेको कि भन्नु नभन्नु होइन। अनि भनेर उसले चाहिँ म होइन हजुरको बुहारी भन्दा भन्दै पनि, अनि यस्तो त ससुराले तै नै होस् मेरो बुहारी भन्ने ससुराबाले, अनि उसले चाहिँ तपाईँको बुहारी म होइन भन्दा भन्दै उसको चाहिँ अहिले बोलचाल छैन मेरो ससुरा र सासूसँग, त्यही कारणले झगडा परेर ऊ भने म भनेर उसलाई चाहिँ मेरो सासु ससुराले गाली गर्नुभएको क्या।
यो कहिलेकाहीँ त दुःखद कुरा पनि रहेछ है, यो त एउटै अनुहार हुनु त।
दुःख एकदमै एकदमै। अनि यो सर्चीहरू पनि झुक्किनुहुन्छ यसको बुढाले म भनेर मेरो गालामा मैले खानुभएको क्या एकदमै। त्यो समयमा हामी चाहिँ दुईजना अगाडि अगाडि हिँडिरहेको थियौँ, उसले लगाएको र मैले चेन्ज गरेको थिएँ, अनि मेरो भिनाजुले चाहिँ थाहा नपाएर अनि पछाडिबाट यस्तो आएर यस्तो समातेर अनि मेरो गालामा किस गर्नुभएको थियो कि।
ए त्यो चाहिँ झुक्केर रहेछ।
अनि पछि झुकेर अनि सेम अनुहार भएर अनि मैले चाहिँ भिनाजु के गरेको भनेपछि बल्ल भिनाजु चाहिँ लाजिनु भएको थियो कि।
यस्तो खालको यो धेरै पटक हुन्छ यो।
धेरै पटक भन्नाले नि हामी धेरै पटक दुई तिनचोटि
पर यस्तै एउटै ड्रेस लगाएपछि अनि एउटै ड्रेस लगाएपछि छोरीहरूले पनि बिर्सिन्छ नि त। अस्ति यसको घर गएको थिएँ म बिहानै उठेर, अनि पछि ए यो उठेर पसलमा सामान ल्याउन गइहालेछ, अनि गएर म छेउतिर सुतेँ, अनि यसको छोरीले मलाई चुप्पा गऱ्यो। भनेपछि यसो हेरेको त मलाई हेरेर त झस्किएर के पुरा, म त मम्मी भनेको ठुलो मम्मी रहेछ नि भनेर छोरी पनि भुलिन्छ। मेरो छोरीले यसको टिकटक हेरेर मम्मी मम्मी भन्छ, यसले मेरो छोरी भनेर छोरी पनि बिर्सिन्छन्।
अनि ठ्याक्कै जस्तो भेनाजु त झुक्किनु भयो, अनि ज्वाइँ साहब झुक्किनु भएको छ कि छैन नि?
ज्वाइँ त झुकिनु भयो, ज्वाइँले त चिन्नुहुन्छ, पहिल्यैदेखि हामीलाई डान्स सिकाएको नि।
चिन्नुहुन्छ।
ज्वाइँले फेरि कसरी चिन्नुहुन्छ भनेपछि बानी बेहोराले कि, अब मेरो बानी र उसको बानी हल्का बिचमा मिल्दैन नि त, ऊ रिसे पनि भङ्ग्याङ बुरुङ हानिदिने चलन छ कि छोरा मान्छे जस्तो। अझै पनि पसलमा त्यहाँ कोही न्यु खोज्दाखेरि म नर्मस भएर पैसा माग्छु, उसले चाहिँ झऱ्याम जुरुम हानिदिन्छ अनि बल्ल निकालेर दिन्छन् कि, त्यस्तो हुन्छ।
ए अलिकति हक्की स्वभावको। यो एउटै अनुहार हुँदाखेरि चाहिँ केही अलिकति दुःखद कुराहरू पनि भए, मतलब ओहो नभएको भए हुन्थ्यो, यस्ता यस्ता घटनाहरू घटे भन्ने हुन्छ नि।
कहिले त हुने के भन्छन् यो मसँग नबोल्दाखेरि अनि त्यो मेरो पसलमा खाएको मान्छेले अनि उसलाई त्यो बजारमा भेट्ने बित्तिकै पैसा दिने के, अनि लाउनु भाउजू तपाईँको पसलमा हिजो मैले खाएको पैसा दिने थियो लाउनु भनेर उसलाई 1000 रुपियाँ दिएछन्। अनि मैले फेरि मेरो पसलमा आएको बेलामा खै मलाई देऊ देऊ पैसा किन नदिएको भनेर मागेँ, अनि हिजो भर्खर तपाईँलाई दिएको होइन मैले घोराइ, अनि आज भर्खर म कहाँबाट दिने भनेर भन्नुहुन्छ कि, त्यस्तो झुक्किनुहुन्छ धेरैजना।
भनेको तपाईँ भनेर उहाँलाई चाहिँ पैसा दिनुहुँदो रहेछ,
धेरैले दिनुहुन्छ त्यस्तो गरिराख्नु भएको।
दिनपर्ने छ भनेदेखि है।
पसलमा पनि आएको मान्छेले पनि म भनेर, अनि म चाहिँ खाना पकाउँछु अनि ऊ चाहिँ काउन्टरमा बसेको हुन्छ, किनभने उनीहरूलाई धेरै खासै आउँदैन नि त, मैले नै सम्हाल्छु मेरो होटेल। त्यति बेलामा ऊ मैले खाना पकाएर भित्रमा गएर अनि यो बाहिर यो बसे पनि अघि भर्खर कपडा चेन्ज गरेर कहाँबाट आउनुभयो तपाईँहरू भन्नुहुन्छ क्या। अनि मैले भन्छु कि यो हामी चाहिँ जुम्ले हो भन्छु, अनि बल्ल चिन्नुहुन्छ पछि।
अनि सानोमा चाहिँ तपाईँहरू दुईजनालाई के के हुन्थ्यो? जस्तै उहाँलाई मन परेको मन परिहाल्ने, उहाँलाई जान मन लागेको ठाउँमा गइहाल्ने, त्यस्तो हुन्थ्यो कि हुन्थेन?
हुन्थ्यो। मम्मीले फेरि सानोमा यसलाई लग्ने के कपडा किन्न लग्ने। अनि हाम्रो माइत फेरि उता सरदेखि तल हो के, बजार आउन चाहिँ अटोमा कम्तीमा पनि आधा घन्टा एक घन्टा लाग्छ। अनि त्यो ठाउँदेखि यसलाई लिएपछि मम्मीले एउटा गए एउटा गए सेम सेम कपडा आइहाल्छ किन अर्को जाने भनेर नलग्ने होइन उहिले। अनि पछि म यसलाई लगेर मम्मी गाडीमा जाने, अनि म चाहिँ बजार हिँड्दै आउँथेँ कि कपडा रोज्ने भनेर हिँड्दै आउने। अनि हिँड्दै आएपछि एउटै कपडा सानैदेखि एउटै कपडा लगाएको। अनि पछि अनि उसलाई बिहे पनि मैले नै भगाइदिएको उसलाई फेरि।
ए कस्तो हो यो चाहिँ?
उसको बुढासँग डान्स सिकाउने टिचर हुनुहुन्थ्यो। अनि टिचर भएर अनि पछि अब यिनी दुइटालाई हामीले भिडियो गराउन काठमाडौँ पठाइदिएको थियौँ। अनि त्यस टाइम यिनीहरूको लभ परेर रहेछ। अनि लभ परेपछि अनि म दिदी घरदेखि आएको थिएँ। अनि मेरो दिदीले मलाई भिनाजुले कपडा किनिदिनु भएको थियो। अनि झुन्डीमा गएर कपडा बदलेर अनि यसलाई उता मम्मी ज्वाइँसँग पठाइदिएर मम्मीसँग बसेर रोएको म।
है। अनि त्यो मलाई चाहियो कि चाहियो भनेर रुनु भएको छ कि छैन? उहाँले किनेको तर तपाईँले नकिनेको?
चाहियो भनेर त रुनी त सानोमा त धेरै रोयौँ। अब त अब बुढाहरू पनि कमाउने हुनुहुन्छ होइन, यस्तो चाहियो भनेपछि दुई बहिनी सेम किनौँ भने त अहिले भने किनिहाल्छ। सानोमा चाहिँ मम्मीले चाहिँ धेरै अब दिदीबहिनी धेरै भएको,
धेरै छोरीहरू
ए कति हुनुहुन्छ तपाईँहरू?
हामी चाहिँ 5 बहिनी।
5 बहिनी मध्येको तपाईँहरू कुन क्याटेगोरीको हुनुहुन्छ भन्नेको मतलब जेठी बहिनी?
साइली म चाहिँ दिदी चाहिँ जेठो दिदी छ, अनि माइलो दिदी, म साइलोमा हामी जुम्ले हो, अनि कान्छो बहिनी छ, अनि सानो भाइ छ।
ए भनेको
अनि त्यति बेलाको अवस्था होइन, अब बुवा पनि अब केही नगर्ने, सानो खेती किसानी गर्ने मान्छे हुनुहुन्छ। अनि अब विदेशतिर पनि नगएको होइन। अनि त्यो हुँदाखेरि चाहिँ अनि अब केही चिज मन पऱ्यो भने मम्मीले ल तिमीहरूलाई यस्तो चिज किन्छु भन्यो भने हामीले रातभरि मकै उधार्ने अनि धानहरू यस्तो गराएर चाहिँ मम्मीले रहर पुरा गरिदिनुहुन्थ्यो कि। अहिले चाहिँ अब त्यो चाहिँ परेको छैन। अहिले चाहिँ अब बुढाहरू कमाउनु भएर अब केही किनौँ भने अहिले भने गएर दुई बहिनीले किनेर लाउन सक्छ।
आमा बुवालाई कसरी सम्झिनुहुन्छ? आज छोरीहरू ठुलो हुनुभयो तर पनि बाल्यकाल त सबैको त्यस्तै हुन्छ नि त। अझ तपाईँहरू संयुक्त परिवारमा हुर्किनु भयो, बुवा आमाले यसरी जसोतसो हुर्काउनु भयो, ठुलो बनाउनु भयो, कसरी सम्झिनुहुन्छ?
सम्झिनु त मम्मीलाई बाबालाई सम्झिनु त सम्झिन्छ, तर मम्मीसँग चाहिँ मेरो खासै मिल्दैन के,
कमै मिल्दैन कि।
के कुरै नमिल्ने?
बाबासँग चाहिँ मिल्छ। कुरा चाहिँ मम्मीसँग के सानोतिनो कुरामा पनि आमा छोरीको ठ्याक्क ठुक्क पर्छ होइन, तर माया चाहिँ लाग्छ अलिकति। अब केही मम्मीले केही भन्यो भने मलाई छिट्टो के रिस उठ्छ, अनि मैले फेरि म फेरि त्यो ठाउँबाट हिँडिहाल्छु अब। अनि मम्मीले अनि सम्झाउनुहुन्छ यस्तो गर्नुहुन्न, यस्तो नगर्ने, अनि यत्रो उमेर अब त छोरी पाइसक्यो बुद्धि कहिले आउँछ भन्नुहुन्छ। अनि अब बुद्धि त अब कहिले आउँछ खै।
कहाँ हुनुहुन्छ त हजुरहरूको सरहरू चाहिँ?
मेरो सर चाहिँ अहिले बाहिर हुनुहुन्छ, साउदी हुनुहुन्छ, अनि उसको चाहिँ मद्रास।
ए भनेपछि बाहिरबाट तपाईँहरूले गरिरहेको व्यवसायमा अहिले टोटल्ली सपोर्ट छ।
फुल सपोर्ट सरजीसँग त। मेरो सरजीले नै छोडिदिए गरेर जानुभएको यो होटेल। पहिला नै उहाँले नै सुरुमा उहाँले नै लगानी लगाइदिएको। अनि माइतीबाट घरदेखि त सपोर्ट थिएन थियो, माइतीदेखि मम्मी बाबाले सपोर्ट गर्नुभएको। अनि सरले तैँले नै सम्हाल भनेर छोडेर जानुभएको। अनि मैले नै सम्हालेको पसल चाहिँ।
अनि पसल कस्तो चलिरहेछ त?
एकदमै अहिले चाहिँ धेरै राम्रो छ अहिले चाहिँ। पहिला चाहिँ मैले 3 वर्ष सङ्घर्ष गरेको त्यो पसलको लागि, 3 वर्षमा बल्ल मार्केट ल्याएको छु मैले अहिले। अहिले चाहिँ एकदमै टिकटकबाट धेरैजनाहरूले एकदमै सपोर्ट गर्नुहुन्छ।
अनि
पहिला चाहिँ धेरै गर्नुहुन्न थियो। अब त्यति बेला मैले सोसियल मिडियामा मेरो भिडियो चाहिँ पोस्ट गर्थेँ, तर मैले मेरो होटेलको प्रचार कहिले गर्दैन थिएँ। अहिले चाहिँ अब सोसियल मिडियाबाट नै सबैजनाले गर गर भनेर अनि मैले प्रचार गरेदेखि चाहिँ धेरै आउनुहुन्छ। अहिले भर्खर कल गरेर देख्नु भएको थियो, तपाईँलाई धेरै पैसा भयो पसल बन्द गरेर जानुभएको थियो भन्दै हुनुहुन्थ्यो। धेरै आउनुहुन्छ अहिले त, धेरै सपोर्ट गर्नुहुन्छ सबैजनाले।
अनि के छ त अब हजुरले यता होटल चलाइरहनु भएको छ, उता नयाँ केही व्यवसायको सुरु गर्ने प्लानिङ केही छ?
प्लानिङ छ पसल गर्ने भनेको अहिले पनि बसेर त के गर्छस्, दिनभरि बसेर काम छैन, पसल गर, साथ सपोर्ट म गर्छु अनि भनेर उसले सपोर्ट दिएछ। अब अर्को महिनातिर हाम्रो पनि पसल ओपनिङ हुन्छ।
ए भनेपछि दुवैजना अब नेपालमा व्यावसायिक जीवन बिताउँदै हुनुहुन्छ यसको मतलब।
हामीले त्यो भिडियो पनि हालेको थियौँ, तिमीले होटल खोल कान्छी मैले फ्यान्सी पसल खोल्छु भने त्यो भिडियो पनि हालेको थियौँ, हामीले बनाएको थियौँ।
ए
अब केही महिना पछाडि खोल्छौँ भनेर।
सबैजनाले कहिले खोल्नुहुन्छ पसल?
अनि सबैजनाले सोध्नु भएको थियो कि कहिले खोल्नुहुन्छ, कहिले ओपनिङ हो, हामी पनि आउँछौँ भनेर मेसेज गर्नुभएको थियो। सबैजनाले सपोर्ट गर्नुहुन्छ टिकटकबाट, अहिले धेरै सपोर्ट गर्नुहुन्छ पहिलाभन्दा।
भनेपछि तिमीले होटल खोल कान्छी, म त फेन्सी पसल खोल्छु भनेपछि हजुर चाहिँ फेन्सीमा,
फ्यान्सी पसल खोल्छु। हजुर,
म चाहिँ होटेलमा।
हजुर चाहिँ होटेलमा। अब पैसा कसले कमाउने रहेछ हेरौँ है त, अब कम्पिटिसन हुन्छ दुइटाको पछि होइन।
म चाहिँ
मैले चाहिँ त्यो यो स्कुटी चाहिँ पसलबाट नै कमाएर किनेको हो। 1,30,000 रुपियाँ जम्मा गरेको थिएँ मैले 6 महिना वर्ष दिनभित्रमा। अनि मेरो सरजीले 30,000 पुगेको थिएन थियो, अनि पठाइदिनु भन्ने बित्तिकै मेरो सरजी पनि एकदमै भने मान्नुहुन्छ क्या, मैले भनेको एकदमै मान्ने के। अनि मलाई 30,000 पठाइदिनु भन्ने बित्तिकै खातामा उत्तिखेर राखिदिनु भएको हो कि। अनि त्यही भएर मैले त्यही बचत गरेर किनेको त्यो समयमा। अहिले चाहिँ समथिङ महिनामा 40-50 हजार त बचत हुन्छ।
ए राम्रो रहेछ त अहिले त्यसो त होइन।
अहिले चाहिँ दिनमा 1500 रुपियाँ 2000 रुपियाँ चोखै बच्छ।
अब यसको विकास गरेर भोलि सरजीलाई यहीँ गरौँ है बुढाबुढी मिलेर भन्ने प्लानिङ छ कि छैन?
प्लानिङ त भइरहेछ, किनभने मेरो सरजी चाइनिज सेफ हुनुहुन्छ नि त।
ए
अनि त्यही भएर सबै पहिला जस्तो थियो पसल त्यस्तै गराउने अनि भन्ने प्लानिङ भइरहेछ मेरो सरजीको पनि। अनि कि बाहिर जाने भन्नुहुन्छ, बाहिर जानुभन्दा सोसियल मिडियामा नि एक्टिभ छौ के तिमी, अनि अब म आउँछु अनि गरौँला भन्नुभएको छ।
ए ल, अघि के पोलहरू पनि खोल्दै हुनुहुन्थ्यो, जस्तो तपाईँहरूको बिहे चाहिँ कसरी भयो त? सबै एउटै चिज मनपर्ने होइन, सबै कुराहरू जुम्ल्याहा भइसकेपछि सबै कुराहरू एउटै, जस्तो दिदीले जुन मन पराउँछ बहिनीले पनि त्यही मन पराउने हुने, माग्न आउने भयो कि भएन केटाहरू चाहिँ पहिले बिहे
माग्न चाहिँ आउनु भएको थियो, मेरो बिहे भइसकेको थियो, यसको बिहे भएको थिएन थियो। अनि त्यो धान काट्ने समयमा यो चाहिँ धान काट्न गएको, म माइत गएको बेलामा अनि माग्न चाहिँ आउनु भएको थियो। अनि उसलाई भनेर अनि मलाई मन पराएको कि त्यो माग्न आएको मान्छेले, अनि दिदीभन्दा बहिनी राम्रो छ, बहिनीसँग नै बिहे गर्छु भनेको। अनि मम्मीले चाहिँ बहिनीको त अलरेडी बिहे भइसकेको छ भनिदिनु भयो। अनि त्यस पछाडि बल्ल उनीहरू गएको हो त्यो समयमा।
सेम सेम हुनुहुन्छ त फेरि कहाँबाट फेरि दिदीभन्दा बहिनी राम्री भन्ने लागेछ, अब केही लाग्यो होला होइन
खै अब त्यो त हेर्ने नजर उहाँको कस्तो थियो।
हेर्ने नजरमा छ।
है।
हजुर
अनि कसको बिहे पहिले भएको?
मेरो भएको, मेरो 8 वर्ष हुन्छ, यसको 4 वर्ष हुन्छ।
ए दिदीको पालो मिच्दिनु भयो।
मैले चाहिँ ठुल दिदीको पालो माइली दिदीको साइली दिदीको मिचेर नै गएको, एकैचोटि जेठीको भइसकेपछि अनि माइलीको साइलीको मिचेर अनि म गएको। अनि त्यसको धेरै वर्ष पछाडि बल्ल यसले बिहे गरेको।
ए बिहे चाहिँ कसरी भएको थियो हजुरको चाहिँ?
मेरो त म मेरो सर्जीले भेट्न बोलाउनु भएको थियो, अनि म र यो भेट्न गएको, अनि मेरो सर्जीले भगाइदिन्छु भन्नुभयो। अनि मैले फेरि अलि त्यो सानो बेलामा च्याते कपडा लगाएको थिएँ कि, अनि उसले चाहिँ दिदी घरबाट भर्खर आएको, अनि नयाँ कपडा मलाई झुन्नीमा दिएर अनि म सर्जीसँग भागेको। यसले नै भगाएको। फेरि मम्मीले अनि खै कहाँ गयो भनेर खोज्दाखेरि अनि उसले नभनेर मम्मीसँगै खोज्न हिँडेको फेरि रुँदै।
उहाँले भगाएको भन्नुभयो कि यो अलि बुझ्न सकिनँ मैले।
उहाँ एक यसले नै मलाई पठाएको, अनि बाइकमा बसालेर नै अनि घर कटाएको। अनि फेरि मम्मीले तेरो बहिनी खै भन्दाखेरि अनि उसले चाहिँ छैन मलाई थाहा छैन भनेको कि।
ए भन्नाले सल्लाह अनुसार बिहे गरेर पठाउनु।
यसको र मेरो त थाहा थियो, किनभने म भाग्ला छु भनेर यसलाई त थाहा थियो। अनि मम्मी बाबाले चाहिँ थाहा थिएन। मम्मीले गाली गर्नुभएको थियो, म मम्मीले गाली गरेको कारणले भागेको कि। मम्मीले राति डान्स सिकेर आउने अनि तँलाई घर बस्न दिन्न भन्नुहुन्थ्यो, अनि त्यो बेलामा म फेरि रिसै रिसले भागेको।
मन परेर होइन उसो त?
मन त परेको हो त, त्यही पनि अब पछि अब पढेर पछि बिहे गर्ने सोच थियो। त्यही पनि अब मेरो सर्जीले मेरो कारणले तँलाई अप्ठ्यारो हुन्छ भने म लग्छु भनेर लग्नुभएको।
ए
त्यो समयमा मेरो सर्जीको पनि अन्त लभ परेको थियो डान्स सिक्ने बेलामा। अनि त्यही पनि अब हाम्रो लभ चाहिँ 8 दिनको मात्रै हो,
8 दिनमा बिहे?
8 दिनमै भागेको म। 8 दिनको लभ परेको हाम्रो, धेरै समय होइन, 8 दिन मात्रै। म डान्स सिक्न 8 दिन मात्रै गएको थिएँ, अनि त्यति बेला लभ परेको। अनि त्यस पछाडि अनि ऊ भनेर चाहिँ मेरो सर्जी अहिले पहिला त हुनुहुन्न थियो होइन, अहिले पछि मैले बिहे गरेको। अनि उहाँ चाहिँ झुक्किएको कि म 2-4 दिन डान्स क्लास नगएको अनि उसलाई पठाइदिएको, ऊ नै भनिरहनु भएको रहेछ कि त्यो समयमा।
ए उहाँसँग पनि लभ त परिन नि?
लभ परेन, तर म भनेर उहाँसँग कुरा गर्ने, उसले चाहिँ नबुझ्ने, अब मसँग कुरा हुन्थ्यो नि त। हाम्रो चाहिँ अन्तर्जाति विवाह भएको हो, बुवा मम्मीहरूको पनि अन्तर्जाति हो, हाम्रो पनि दुई बहिनीको पनि अन्तर्जाति विवाह भएको।
ए भनेको बुवा आमा पनि अन्तर्जाति बिहे गर्नुभयो अनि पछि तपाईँहरूले पनि अन्तर्जाति बिहे हो।
हामीले नै पनि अन्तर्जाति गरेको।
ए खास यता माइती पक्ष तपाईँहरू के हुनुहुन्छ?
हाम्रो माइती पक्ष चाहिँ बुवा आचार्य, मम्मी चाहिँ विक।
ए अनि हजुरहरू फेरि बिहे गरेर कहाँ जानुभयो?
म चाहिँ परियारसँग, अनि मेरो ससुरा चाहिँ घले गुरुङ, अनि सासू परियार, अनि उसको चाहिँ विक हुनुहुन्छ।
मेरो चाहिँ विकसँग बिहे भएको छ।
ए भनेपछि यो जस्तो घर पक्षबाट त स्वीकार सबै त छ तपाईँहरूको परिवार मतलब माइती पक्षबाट?
नै माइती पछिबाट त सबैले स्वीकार गर्नुभयो।
ए
बाबाले सर्वप्रथम चाहिँ सबभन्दा ठुलो बाबाको हात छ, बाबाले नै छिटो बोलाउनु भएको। म असारको 29 गते बिहे गरेको भने बाबाले साउनको 1 गते नै बोलाउनु भएको हो कि बाबाले।
त्यो अन्तर्जातीय बिहे गरेर त्यतिका धेरै समस्या त छैन होइन?
छैन छैन,
छैन।
फेरि एकै हो नि त, मन मिलेपछि यहाँनिर जात भात होइन।
जातभात त छैन, तर घरतिर चाहिँ स्वीकार्नु भएको होइन।
अनि
हामीले चाहिँ बिहे चाहिँ यहाँदेखि गएर 1 महिना काम गरेर मुस्ताङ गएर बिहे गरेको। हाम्रो लभ परेको चाहिँ 5 वर्ष हो। 5 वर्षकोमा मेरो सरजीले मेरो गाउँमा आउनुभएको थियो कि मलाई भेट्न आउँदाखेरि अनि मेरो मम्मीहरूले थाहा पाएर अनि पक्क घर आउलास् भनेर अनि मेरो चाहिँ तालिम 2 गते थियो, म चाहिँ 29 गते भागेको, पुलिसको तालिम थियो।
के को तालिम थियो?
अनि म
ए पुलिस बन्नेवाला हुनुहुन्थ्यो?
चाहिँ 29 गते भागेको। अनि त्यसपछि हामी दुईजनाले आफै काम गरेर यहाँदेखि मुस्ताङ गएर मेरो सरजीले चाहिँ इन्जिनको काम गर्नुहुन्छ, मैले चाहिँ त्यही सरहरूलाई खाना बनाउने काम गर्थेँ। अनि त्यसपछि उहाँ गएर 1 महिना काम गरेर हामीले चाहिँ मुक्तिनाथ मन्दिरमा बिहे गरेको।
ए मन्दिरमा बिहे गर्नुभयो, घरमा होइन?
हजुर,
सपोर्ट चाहिँ हाम्रो माइतीदेखि हो, घर परिवारभन्दा पनि माइतीदेखि मम्मी बाबाहरूले सपोर्ट गर्नुभएको हो।
ए
घरदेखि त त्यस्तो खासै सपोर्टिङ छैन।
भनेपछि आफू बलियो भएर तपाईँहरू अब चाहिँ केही गर्ने प्लानिङमा हुनुहुन्छ।
अब चाहिँ त्यही भएर सरजीहरूले पनि केही भन्नुहुन्न कि, अनि हामीले अब यत्रो 8 वर्ष भयो नि त बिहे गरेको, अनि एकदमै विश्वास गर्नुहुन्छ कि, पहिलेदेखि नै विश्वास गर्नुहुन्छ।
त्यही भएर केही गरेर देखाऊँ भने।
अनि कहीँ कहीँ केही भिडियोमा गराउन गएको छौँ भने पनि अह के त्यस्तो केही गर्नुहुन्न कि, शङ्का गर्ने यताउता एनथ्यान गर्नुहुन्न, तिमी नै हौ गर अगाडि बढ भन्नुहुन्छ, सपोर्ट दिनुहुन्छ।
गर्नुहुन्न,
श्रीमानहरू चाहिँ कतिको सपोर्टिभ पाउनु भएको छ?
सपोर्टिङ त गर्नुहुन्छ श्रीमानले चाहिँ, एकदमै गर्नुहुन्छ।
I love you भनिदिनु नि त यहाँबाट भिडियोबाट। सधैँ आफ्नो बुढालाई पनि I love you भन्नु चाहिँ गाह्रो हुने है, कसैले भन्यो भने चाहिँ के फेरि होइन?
एकदमै गाह्रो। मेरो सरजीले चाहिँ एकदमै मलाई सपोर्ट गर्नुभएको। मलाई त्यो समयमा टिकटकमा भाइरल हुने बेलामा मोबाइल थिएन थियो, अनि मेरो सरजीले चाहिँ आफूले बटनवाले मोबाइल चलाएर मलाई आइफोन किनिदिनु भएको, मलाई आइफोन पठाइदिनु भएको। मेरो बुढी अब भाइरल भएको छ, उसलाई राम्रो मोबाइल चाहिन्छ भनेर अनि मोबाइल किनिदिनु भएको हो कि। अनि स्कुटी पनि मैले किन्छु भन्ने बित्तिकै त्यो यो स्कुटी अहिले भर्खर लिएको, त्योभन्दा अगाडि चाहिँ मेरो सरजीले नै मेरो रहर पुरा गरिदिनु भएको हो कि। हर कुराहरू चाहिँ पहिला आमा बाबाले गर्नुहुन्थ्यो भने अहिले चाहिँ मेरो सरजीले नै गर्नुभएको छ। सबै कुरामा सपोर्ट, अब यताउता पैसा चाहियो भने पनि फुल सपोर्ट हो, अझै पनि सपोर्टमै हुनुहुन्छ, अगाडि सपोर्ट गर्नुभएकै नै छ।
तपाईँहरूलाई नि बिहे नगर्नुभन्दा अगाडि एउटै केटा मन पऱ्यो कि परेन?
पर्यो,
पर्यो
के भएको थियो? झगडा त परेन नि?
झगडा त परेन, तर हामी चाहिँ डान्स सिक्न गएको बेला चाहिँ मेरो सरजीले चाहिँ दुइटैलाई मन पराउनु भएको थियो, दुईजनालाई मन पराउनु भएको थियो।
तपाईँहरू दुईजनालाई?
अनि अब त्यो कुरा चाहिँ हामीलाई मात्रै थाहा थियो, अनि मम्मी बाबाहरूलाई कोहीलाई थाहा थिएन थियो। अनि मैले पछि चाहिँ मेरो बिहे भएको सरजीसँग, उसको होइन कि मेरो भएको, सर पढ्न चाहिँ हाम्रो दुइटैको लभ परेको थियो, भुलेर
भुलेर
ए के भएको रे?
भुलेर लभ परेको थियो। उस्तै सेम सेम अनुहार मान्ने नि। अनि डान्स सिक्न गएको बेला अब ऊ भनेर अनि म भनेर उसलाई चाहिँ मेरो सरजीले गरेको।
यो थाहा थियो कि थिएन तपाईँले फेरि?
मलाई त थाहा थियो, मैले चाहिँ त्यस्तो होइन म होइन मेरो बहिनी हो भनेको मैले।
तर अब एउटै भएर होइन होइन भन्ने पनि भयो होला।
एउटै हामीले पनि एउटै यस्तै एउटै डान्स सिक्न जाने बेला मतलब कपडा एउटै थियो, एउटै सबै ड्रेस सब एउटै, जुत्ताहरू सब लाउँदाखेरि कपालहरू एउटै बान्ने बेला चाहिँ कहिले झुकेर भन्नुहुन्थ्यो। अनि मैले भने होइन म चाहिँ मेरो नाम चाहिँ यो हो भन्थेँ। अनि ए
त्यस्तो मिस्टेक पनि हुने है।
हजुर
एकदम धेरै मिस्टेक हुने।
अरू चाहिँ के के छन् त्यस्तो?
अरू त के छन्,
केही
अरू त केही भन्नु छैन। सबैभन्दा सपोर्ट अब मैले मेरो सरजीले गर्नुभएको छ, एकदमै फुल सपोर्ट मेरो सरजीलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै मलाई माया, धेरै धेरै माया छ, उहाँले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुभएको छ।
धेरै धेरै माया छ।
जहाँ गएर मैले जोसँग भिडियो बनाए पनि केही कम्प्लेन गर्नुहुन्न कि, म जस्तो मान्छेसँग भिडियो बनाए पनि अह तैँले किन यस्तो भिडियो बनाइस् भनेर भन्नुहुन्न कि, ल ठिक छ बनाऊ, तिम्रो खुसी नै हो भन्नुहुन्छ कि, तिम्रो खुसी नै मेरो खुसी हो भन्नुहुन्छ। अनि त्यही हो, मेरो सरजीले चाहिँ एकदमै माया गर्नुहुन्छ मलाई।
दुवैजनाले यसरी ट्याटु देखाइदिनुहोस् त उता क्यामेरातिर। सेम सेम एउटै हातमा हान्नु भएको छ। यो के के को हो यो?
यो चाहिँ बाघको,
के यसको सङ्केत चाहिँ के जनाउँछ हातमा बाघको हान्नुको कारण?
यो चाहिँ मैले चाहिँ एउटा सोकिङ थियो मलाई सानैदेखि बाघको ट्याटो हान्ने यसको यो पन्जामा भनेर। अनि मैले साँझ ट्याटो हानेको, अनि यसले चाहिँ ट्याटो देखेर मसँग रिसाएर बिहान त्यो मान्छे त्यही नै थियो, अनि आएर उसले फेरि हानेको ट्याटो।
अनि तपाईँलाई त्यही ठाउँमा त्यही हातमा चाहिँ जहाँ हानेछ त्यही हान्न मन लाग्ने,
यस्तो हुने रहेछ क्या। अब यो यसको मेरो मन एउटै, सबै चिज एउटै होइन, हिँड्ने खाने सबै एउटै, यसले जे खाए त्यही खाने। अनि यसले हान्न बित्तिकै मलाई पनि रातभरि निन्द्रा नलाग्ने, मलाई पनि हान्न मन लाग्ने, कतिखेर हान्न मन लाग्ने त्यस्तो हुने रहेछ क्या।
अनि त्यही ठाउँमा त्यही व्यक्ति होला फेरि।
त्यही ठाउँमा हानेको त्यही व्यक्ति एउटैले हानिदिएको। अब आज चाहिँ हान्दैन भोलि हान्छु भनेको, नाइ नाइ आजै हान्नुपर्छ भनेर मैले उसै दिन हान्न लगाएँ।
सामान्यतया चस्मा पनि एउटै छ। चस्मा लाउनुहोस् त दुवैजनाले कस्तो देखिन्छ? ओ my God, चस्मा लाउँदा पनि सायद सम्भवतः लाग्छ ट्याक्कै देखिया छ जस्तो लाग्यो। अनि तपाईँहरूले टिकटकहरू पनि बनाउनुहुन्छ, टिकटक बनाउँदाखेरि चाहिँ कतिको झुक्किनुहुन्छ?
धेरै झुकिनुहुन्छ कमेन्टमा, को दिदी हो को बहिनी हो को दिदी हो, हर कमेन्टमा त्यही हुन्छ। ए
ऊ चाहिँ टिकटकमा भाइरल भएको थियो होइन, म चाहिँ मेरो चाहिँ फलोवर्स कम थियो होइन, म चाहिँ टिकटकमा भाइरल थिएन थिएँ। अनि ऊ भाइरल भएको कारणले होइन उसले मलाई रिपोस्ट गरेर अहिले म पनि भाइरल भएको।
भाइरल हुनुभयो। अनि यिनीहरू जुम्ल्याहा रहेछन् भन्न चिन्नै टाइम लाग्यो होला नि त
धेरै धेरै कन्फ्युज हुनुभएको थियो।
कमेन्ट त कति आउँछ, कति एउटै फेस हो कि डबल रोल हो कि दिदीबहिनी हो कि होइन, हामीलाई प्लिज रिप्लाई दिनु भनेर कमेन्ट चाहिँ गर्नुभएको हुन्छ।
डबल रोल हो कि।
अनि उसले चाहिँ रिप्लाई दिन्छ।
सबैलाई।
रिप्लाई दिन्छु मैले, भिडियो नै बनाएर हालिदिन्छु।
अनि तपाईँहरूको चिन्ने चाहिँ हामीले केबाट हो जेठी कान्छी भनेर चाहिँ कमेन्ट धेरै आउँछ। अनि उसले चाहिँ राख्छ हामी दुईजनालाई। अनि म चाहिँ मेरो फेसमा केही छैन, यसको फेसमा चाहिँ यो टिलाकोटी छ, यहीदेखि चिन्नु जेठो कान्छो यो भनेर अनि भन्नु।
ए भनेपछि मैले पनि तपाईँलाई ठ्याक्कै तपाईँहरूलाई चिन्ने कसरी हो भनेपछि के भन्नुहुन्छ त?
ए टिलाकोटीदेखि
कोटीदेखि
यहीँनिरको कोठीले होइन?
हजुर
कोटीले नै हो।
ए अब त्यो कोठी त फाल्छु भने पनि फाल्न मिल्छ अहिले, तर नफाल्ने, अब दुर्घटना भयो धेरै।
नफाल्ने ठिकै धेरै धेरै।
अब यस्तो जुम्ल्याहाहरू खास जन्मिनु ठिक रहेछ कि के रहेछ, के लाग्छ?
मलाई त ठिक लाग्यो।
मलाई पनि ठिक लाग्दैन, नजन्मिनु नै ठिक जुम्ले।
जुम्ल्या त्यस्तो गिल्टी फिल हुन्छ
मलाई त आफै गिल्टी फिल लाग्छ, किनभने चाहिँ अब कोहीले चिने पनि एउटाले गल्ती गरे भने अर्को छोपिन्छ, अर्कोले गल्ती गरे अर्को छोपिन्छ, त्यही भएर एक लाखले जन्मिनु जुम्ले नजन्मिनु।
किन?
अब यस्तो त बाइचान्स कुनै अब ठुलै अब गल्ती भयो भने त होइन, उसले गल्ती गरे म समातिने हुन्छ, मैले गरेँ ऊ समातिन्छ, त्यो भएर नभएकै हुन्थ्यो भन्ने जस्तो हुन्छ कि कहिलेकाहीँ चाहिँ।
अनि एउटा कसैसँग बोल्ला होइन, जस्तै तपाईँले कसैसँग बोल्नुभयो अनि ब्लक गर्नुभयो, ब्लक गरिसकेपछि कन्ट्याक्ट विहीन हुनुभयो, अनि तपाईँसँग आएर गुनासो गर्ला त्यो
हजुर,
त्यो हुन्छ, धेरै हुन्छ त्यो त, त्यही भएर अलि गाह्रो हुन्छ।
मान्छेले होइन।
त्यही भएर एक्लो एक्लो भएपछि अब अनुहार अरूसँग मिल्दैन नि त, अनि त्यही भएर धेरै ऊ पनि
सेम अनुहार भएपछि अलिक गाह्रो हुन्छ क्या, त्यही भएर अनुहार चाहिँ सेम हुनुहुन्न।
अब कहिलेकाहीँ नि उहाँसँग बोलचाल भएको अनि तपाईँ बजारमा देखिसकेपछि ए किन नबोलेको, तिमी ठुलो बनेको भन्।
धेरैजना हुनुहुन्छ।
कतिले भन्नुहुन्छ।
अनि मैले भन्छु कि मैले चिन्दैन नि भन्छु, अनि कस्तो नचिनी चिनी भाउ खाएको भन्नुहुन्छ। अनि पछि हो कि साँच्चै मैले चिन्दैन भन्छु, अनि ए तपाईँ त्यो मुना होइन भन्नुहुन्छ, होइन म चाहिँ गङ्गा हो भन्छु। ए तपाईँ पनि टिकटक बनाउनुहुन्छ नि भन्छ, त्यति मात्रै।
ल हामी अन्तमा छौँ, के भन्नुहुन्छ तपाईँहरूका टिकटकका साथीहरू धेरैलाई सायद के हो त कुरा भनेर जान्न पनि चाहनु भएको थियो होला, यो भिडियोबाट सबैजना क्लियर हुनुभयो होइन, के भन्नुहुन्छ?
अहिले चाहिँ सबैजनालाई thank you so much. हजुरहरू सबैजनाले एकदमै सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ। मेरो पसलमा आएर एकदमै सपोर्टिङ जो आउनुहुन्छ सबैजनाले माया गरिदिनु भएको छ। जो यति खुसीले त्यो बेलामा यति खुसी लाग्छ कि सबै आएर म हजुरको टिकटक हेरेर आएको हो, म हजुरको टिकटक हेरेर आएको हो। अनि हिजो एकजना ब्रदर आउनुभएको थियो अखुबारीदेखि, उहाँको चाहिँ होटेल रहेछ, अनि उहाँले चाहिँ चाउमिन बनाऊ भन्नुभयो, अनि भिडियो बनाउनु भयो कि, अनि मैले चाउमिन बनाएको, अनि पछि चाउमिन खाएर अनि तिमीले कहाँ बनाउनु सिकेको भन्नुभएको थियो कि, अनि किन र भनेर मैले क्वेसन गरेको, अनि राम्रो बनाउनु रहेछ, अनि कहाँ सिक्नु भएको भन्नुहुन्थ्यो। एकदमै सबैजनाले माया गरिदिनु भएको छ टिकटकमा त। म सबैजनालाई thank you so much भन्न चाहन्छु, किनभने सबैजनाले मैले पकाएकोदेखि मैले बनाएको हरेक कुरामा साथ सपोर्ट दिनुहुन्छ टिकटकमा। कहिले पनि कम्प्लेन गर्नु, मैले खाना अहिलेसम्म मैले पकाएकोमा कुनै चिजमा कम्प्लेन गर्नुभएको छैन।
अनि अब के भन्नुहुन्छ, कहाँनिर छ तपाईँको पसल अनि के के बन्छ, यो पनि यसो प्रमोसन गरिहाल्नुहोस् न।
मेरो चाहिँ घोराई 15 कपासे, अनि त्यो अटो भिलेजको गेटदेखि हल्का तल लोकेसन मेरो भिडियोमा गएर हेर्न सक्नुहुन्छ। मेरो आइडी चाहिँ मुना आचार्य छ। अनि एकदमै हाम्रोमा चाहिँ अहिले सुकुटी सेकुवाहरू, चाउमिन, मोमोहरू सबै बनाउँछौँ हामीले,
चट्ट अब यसो शीतल गरेको बेलामा गएर सुकुटीहरू
खाएर आउँदा हुन्छ।
अर्डर अनुसार अब अर्डर गरे पनि डेलिभरी
ए डेलिभरी त होइन, डेलिभरी
डेलिभरी पनि हुन्छ,
हुन्छ।
ए बजार आउटभरि।
यहीँ गरिरहेछौँ हामीले, बजारभरि चाउमिन मोमोहरू बनाउनु हुन्छ।
गर्मी छ नि त, गर्मीको मौसम बिग्रिन्छ अलिअलि, जाने ठाउँसम्म डेलिभरी पनि हुन्छ सबैजनाले।
के भन्नुहुन्छ हजुर चाहिँ?
मैले चाहिँ के भन्न चाहन्छु भनेपछि ऊ टिकटकमा भाइरल भएको कारणले होइन, हामी ट्विन्स भएर उसले मलाई रिपोस्ट हानेर म पनि भाइरल नै भएको हो। सबैजनालाई माया साथ सपोर्ट दिएको म thank you so much भन्न चाहन्छु। अझै पनि साथ सपोर्ट दिनु होला, यति नै।
ल हजुरले पनि समय दिनुभयो, यो समयको लागि धेरै धेरै धन्यवाद छ।
हस् त, thank you so much.
हस्, छुट्टिन्छौँ, नमस्कार।